सम्मेलन भएको छ र 11 गते मङ्सिर 11 गते सम्पूर्ण पालिकाको सम्मेलन हुँदैछ एकै दिन। र भूगोलका पालिका मात्र नभएर हाम्रा पार्टीका विशेष प्रदेश भनेर भनेका छौँ हामी। उपत्यका विशेष प्रदेश भन्ने छ, मजदुरहरूको, विद्यार्थीहरूको, व्यावसायिकहरूको सङ्गठनहरू छन्, तिनीर सम्पर्क मञ्च जस्तो नेपाल अधिराज्यबाट काठमाडौँमा आएर बस्नेहरूको सम्पर्क समन्वय समिति भन्ने छ, तिनीहरूको एकै दिन हामी सम्मेलन गर्दैछौँ। र पुस 11, 12, 13 गते, पुस 11 गते नै हामीले किन रोज्यौँ भने हामी माओवादी माओ दिवसको दिन, माओसेतुङको माओ दिवसको दिन हामीले राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुपर्छ भनेर पुस 11, 12, 13 गते हाम्रो पार्टीको राष्ट्रिय सम्मेलन हुँदैछ। हुन त अहिले प्रचार भइरहेको छ, एमालेको कङ्ग्रेसको सम्मेलनको बारेमा बढी प्रचार भइरहेको छ। अब एमालेको त आइहाल्यो, भोलिदेखि नै छ, कङ्ग्रेसको पनि अब निकट भविष्यमै छ, हाम्रो अझै एक महिना छ। त्यस कारणले गर्दा हामी हाम्रो पुरै माओवादी केन्द्रले तलदेखि तयारी गरिरहेको छ। उहाँहरूको अलिक बढी बाहिर प्रचार किन देखिन्छ भने नेपाली काङ्ग्रेसको सबै ठाउँमा चुनाव भएको छ, हामी सबैलाई थाहा छ, माथिदेखि तलसम्म उहाँहरूको समूह छ, माथि देउवा समूह र पौडेल समूह भन्ने छ। त्यस कारणले गर्दा त्यो वडासम्म प्रभाव छ, तल व्यक्ति व्यक्तिमा त्यो प्रभाव छ र समूहगत निर्वाचन भइरहेको छ। त्यस कारणले गर्दा त्यो कुरा बढी प्रचारमा आइरहेको छ। एमालेको पनि भर्खर पार्टी फुटेको, अध्यक्षमा त निर्विवाद जस्तै देखिनुहुन्छ केपी शर्मा ओली, तर अरू पदहरूमा भित्रभित्र उहाँहरूको बहस भइरहेको, छलफल भइरहेको हुनाले उहाँहरूको बारेमा बाहिर पत्र पत्रिकामा, सञ्चार माध्यममा बढी बहस भइरहेको हामीले देखिरहेका छौँ। अब हाम्रो पार्टी हामी सकेसम्म सहमतिबाट जान चाहन्छौँ, किनभने कङ्ग्रेस र एमाले भन्दा माओवादी पार्टी फरक हो। हामीले भन्दैछौँ, हामीले सबैलाई थाहा छ, हिजो विगतमा नेपाली काङ्ग्रेस यसको धेरै लामो इतिहास छ, कम्युनिस्ट पार्टीहरूको पनि धेरै लामो इतिहास छ। 48 सालतिर कङ्ग्रेस, जो कङ्ग्रेस छैन, जसले कङ्ग्रेसले मन पराउँदैन त्यो एमाले हुन्थ्यो। त्यो कुनै विचार राजनीतिको आधारमा होइन, काङ्ग्रेसले मन नपराउने मान्छे उता गाउँमा 10वटा घर छन्, 10वटा घरमध्ये 6वटा घर कङ्ग्रेस भयो भने त्यसको विरोधीहरू, त्यहाँ मन नपर्ने मान्छेहरू एमाले हुन्थे। एमाले कुनै विचारमा पछिल्लो चरणमा हामीले सङ्गठित गरेको देख्दैनौँ। कङ्ग्रेस र एमालेको साँच्चै भन्ने हो भने नाम फरक छ, चुनाव चिन्ह फरक छ, यो अरू खास हामी फरक देख्दैनौँ। तर हामी माओवादी हामी फरक छौँ। हामी फरक कुन मानेमा छौँ भने संसदीय व्यवस्था, हिजोको संसदीय व्यवस्था परम्परागत संसदीय व्यवस्था छैन आज। हिजो परम्परागत संसदीय व्यवस्थाको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको हो र 2000 अब 10 वर्षको जनयुद्ध र 62-63को 19 दिनको त्यो महान आन्दोलनपछि जब संविधान सभाको चुनाव भयो, संविधान सभाको चुनावपछि महिलाहरूलाई अधिकार सम्पन्न गराउने, दलितलाई अधिकार सम्पन्न बनाउने, मधेसी जनजाति पिछडिएका क्षेत्रका जनताहरूलाई अधिकार सम्पन्न बनाउने भन्ने जो हामी माओवादीको नीति थियो, अहिले त्यही लागू भइरहेछ। हामी अझ के गर्दैछौँ भने जस्तो समाजको बनोट छ त्यस्तै पार्टी हुनुपर्छ। समाजको बनोट अनुसार अहिले संसद भइरहेछ। समाजको बनोट अनुसार अहिले गाउँपालिकामा, नगरपालिकाहरूमा अध्यक्ष पुरुष भए पनि अनिवार्य महिला, संविधानले अनिवार्य महिला स्थापित गरेको छ। तर हामी चाहन्छौँ कि अब त्यो उपाध्यक्ष मात्र होइन, महिला अध्यक्ष नै हुनुपर्छ, महिला मेयर नै हुनुपर्छ। जसरी माथि सभामुख महिलाहरू हुनुभयो, राष्ट्रपति महिला हुनुभएको छ, मेयरहरू, गाउँपालिकाका अध्यक्षहरू पनि थुप्रै अब महिलाहरू हुनुपर्छ। र हाम्रो पार्टी पनि समाजको बनोट अनुसार गर्नुपर्छ। जस्तो समाजको बनोट भन्ने हो भने 50% पुरुष छन् भने 50% महिला, अझ महिला त 51-52% पनि छ। हामीले पार्टी पनि त्यस्तै बनाउनुपर्छ। वडादेखि केन्द्रीय समितिसम्म महिलाहरूलाई त्यही हिसाबले हामीले ल्याउन सक्नुपर्छ। तर अहिले तत्काल हामी त्यो सक्ने अवस्थामा छैनौँ। हामी के भनेका छौँ भने महिलाहरू प्रत्येक कमिटीमा वडा कमिटीदेखि केन्द्रीय समितिसम्म 35% हुनुपर्छ र युवाहरू 20% हुनुपर्छ, दलितहरू 15% हुनुपर्छ र मधेसीहरू, जनजातिहरू, अरू सबै तत्त अब समाजको बनोट अनुसार हामीले समिति गठन गर्नुपर्छ तलदेखि माथिसम्म भनेर हाम्रो पार्टीले निर्णय गरेको छ। हामी विधान बनाएका छौँ र वडामा हामी त्यसरी गरेका छौँ। अब पालिकाको निर्वाचन हुँदैछ।
पालिकाको सम्मेलन हुँदैछ 11 गते, त्यो पालिकाको सम्मेलन पनि हामी त्यसै अनुसार गर्दैछौँ। अनि 25 गते प्रदेशको सम्मेलन हुँदैछ, प्रदेश सम्मेलन पनि हाम्रो त्यही विधान अनुसार हुन्छ, त्यही नीति अनुसार हुन्छ र राष्ट्रिय सम्मेलनमा जाँदा हामी यो सबै संश्लेषण गर्छौँ। मैले राख्नुपर्ने विषय यही हो। धन्यवाद।
एमालेको
एमालेको महाधिवेशनको बारेमा मैले अलिकति कुरा त मैले राखेँ। अब महाधिवेशन भन्दा बित्तिकै, सम्मेलन भन्दा बित्तिकै त्यहाँ विचारको कुरा हुन्छ। देशलाई कसरी अगाडि बढाउने, देशलाई सबभन्दा पहिले विचार हुन्छ, त्यो विचार लागू गर्ने सङ्गठन हुन्छ, पार्टी हुन्छ। पार्टी भनेका आफ्ना लक्ष्य पुरा गर्ने हुन्छ, पार्टीको उद्देश्य हुन्छन्, पार्टीका लक्ष्यहरू हुन्छन्, त्यो पुरा गर्नको लागि पार्टी बनाइन्छ। तर नेकपा एमालेको अहिले दस्तावेज हामीलाई थाहा छैन। भोलि सम्मेलन हुँदैछ, भोलिदेखि भोलि उद्घाटन हुन्छ। आजसम्म मलाई थाहा छैन, अब कसैले थाहा छ भने कुरो बेग्लै हो। अहिलेसम्म उहाँहरूको राजनीतिक दस्तावेज बाहिर आएको छैन। पहिले त राजनीतिक दस्तावेज ल्याउनुपर्छ। एमालेको आगामी कार्यक्रम के हो, एमालेको 1 वर्षको कार्यक्रम के हो, एमालेको 10 वर्षको के हो, एमालेको रणनीति के हो, त्यो स्पष्ट कार्यनीति र रणनीति स्पष्ट रूपमा आउनुपर्छ भन्ने हामीलाई लाग्छ। कम्युनिस्ट पार्टीमा त्यो आउँछ। नेपाली काङ्ग्रेसले त पहिल्यैदेखि अब विचारमा भन्दा नि विचारमा उहाँहरूको मतभेद छैन। जस्तो मैले माथिदेखि तलसम्म दुईवटा समूह भने त्यो समूहमा वैचारिक मतभेद हामी देख्दैनौँ, तर एमालेमा वैचारिक मतभेद देखिन्छ। घनश्याम भूषालले, कमरेड घनश्याम भूषालले अब छुट्टै विचार ल्याइरहनु भएको छ, पत्र पत्रिकामा आएको छ। तर पत्र पत्रिकामा आएको विचारमा त हामी बहस गर्न सक्दैनौँ, किनभने त्यो डकुमेन्टेसन भएर आउनुपर्छ। एउटा अध्यक्षबाट अध्यक्षको कार्यदिशा चित्त बुझेन भने अर्को जसलाई चित्त बुझेन त्यो कमरेडले नेतृत्व गरेर अर्को कार्यदिशा ल्याएर आउनुपर्छ, अर्को दस्तावेज ल्याएर आउनुपर्छ। अब पत्र पत्रिकामा बहस देखिने, फरक विचार देखिने, तर पार्टीमा नआउने, व्यवस्थित रूपमा नआएको हुनाले एमालेको सङ्गठन बनाउनु होला। केपी ओली अहिलेसम्म प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ। अब माधव नेपालहरू सबै हुन्थे भने त्यहाँ धेरै रमाइलो हुन्थ्यो होला, चुनावमा धेरै रमाइलो हुन्थ्यो। चुनाव त उहाँले जित्नुहुन्छ, किनभने हामी सबैलाई थाहा छ चुनाव उहाँले जित्नुहुन्छ। अब उहाँलाई मन नपराउने मान्छेहरू त पार्टी फुटालेर अर्को पार्टी बनाइसक्नु भएको छ, समाजवादी पार्टी बनाइसक्नु भएको छ। अब नेतृत्वको बारेमा त्यहाँ बहस छ, तर विचारमा बहस छैन। त्यो विचार लागू गर्ने नेतृत्व हुनुपर्छ कम्युनिस्ट पार्टीभित्र। त्यो विचार नयाँ एउटा क्रान्तिकारी विचार, त्यो क्रान्तिकारी विचार ल्याउने र त्यो विचारलाई लागू गर्ने केही क्रान्तिकारी सङ्गठन हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। मार्क्सवादले सिकाएको विषय पनि हामीले यही हो। तर उहाँहरूको बिचमा क्रान्तिकारी विचारको बहस हुने हामी देख्दैनौँ। उहाँहरूले सङ्गठन बनाउनुहुन्छ। जसरी नेपाली काङ्ग्रेसको मैले भनिसकेँ, नेपाली काङ्ग्रेसभित्र वैचारिक बहस छैन, उहाँहरूले सङ्गठनको मात्रै कुरा गरिराख्नु भएको छ। एमालेकोमा पनि अहिले वैचारिक बहस हुने हामी देख्दैनौँ।
त्यसो त तपाईँको पार्टीको पनि त त्यस्तै छ नि, एकतान्त्रिक शासन लागू मात्रै भए जस्तो देखिन्छ।
नै
विगतदेखि आजसम्म एकैजना मात्रै अध्यक्ष भएर बसिराख्नु भएको छ।
त्यसपछि प्रचण्डको विकल्प खोज्नुहुन्छ महाधिवेशनमा?
नै एउटा यस्तो हुन्छ, बीपी कोइराला पनि 25-30 वर्षसम्म आफै सभापति हुनुहुन्थ्यो। बीपी कोइराला 2036 सालसम्म बीपी कोइराला त्यो पार्टीको सभापति हुनुहुन्थ्यो। उहाँ बिरामी हुनुभयो, उहाँ गम्भीर रोग लाग्यो उहाँलाई, एउटा घातै नेतृत्व गर्दै गर्दैन। जस्तो म पार्टी, म करिब 20 वर्षदेखि केन्द्रीय सदस्य छु, म यो पार्टीको माओवादी केन्द्रको केन्द्रीय सदस्य छु। कमरेड प्रचण्ड अब 2046 सालदेखि यो पार्टीको प्रमुख हुनुहुन्छ। पहिले हामी महामन्त्री भन्थ्यौँ, उहाँ महासचिव पनि हुनुभयो र अध्यक्ष भएको पनि उहाँ 21 वर्ष भइसक्यो। 2057 सालदेखि उहाँ अध्यक्ष हुनुहुन्छ। हामीलाई के लाग्छ भने अहिले पार्टीको नेतृत्व र देशको नेतृत्व गर्नलाई कमरेड प्रचण्ड नै उपयुक्त हुनुहुन्छ। अरू कमरेडहरू आउन हुने भन्ने होइन, अरू कमरेडहरू कोही कमरेड प्रचण्डलाई टक्कर दिन सक्ने, म तपाईँभन्दा राम्रो गर्न सक्छु भनेर कोही कमरेड आउनुभयो भने हाम्रो पार्टीमा बहस हुन्छ, छलफल हुन्छ, नहुने कुरा छैन। तर मेरो बुझाइ अहिलेसम्म के छ भने कमरेड प्रचण्डले नै ठिक तरिकाले पार्टीको नेतृत्वको सापेक्षित नेतृत्व गरिराख्नु भएको छ र देशको नेतृत्व गरिरहनु भएको हुनाले हामीले अहिले कमरेड प्रचण्डको विकल्पमा नेतृत्व सोचेका छैनौँ।
जस्तो भोलिको एमालेको महाधिवेशनको उद्घाटन सत्रमा कमरेड प्रचण्ड जानुहुन्छ कि हुन्न?
नै त्यो हाम्रो निर्णय भएको छैन। आज उहाँहरूले पत्र पठाउनु भएको छ, अहिलेसम्म निर्णय नभएको हुनाले मैले यही भनेर म भन्न सक्दैन।
त्यस पत्र पठाउनु भएको छ
हाम्रो कोही प्रतिनिधि जाने कुरा हुन्छ, अध्यक्ष आफै जानुहुन्छ अथवा पार्टीले पठाएको कुनै प्रतिनिधि जानुहुन्छ, त्यो अहिलेसम्म हामी निर्णय गरेका छैनौँ। आज निर्णय हुन्छ।
भनेपछि तपाईँहरूको विचारको मात्रै द्वन्द्व भन्नु पर्यो यसलाई। साङ्गठनिक रूपमा र राजनीतिक हिसाबले त तपाईँ समग्र एउटै बेन्चमा एउटै टेबलमा उभिन सक्नुहुन्छ।
नै विचारमा बहस भइरहेको छ, विचारमा बहस हुनु राम्रो हो। एमालेको पनि मैले भने घनश्याम भूषाल, कमरेड घनश्याम भूषालले वैचारिक बहस ल्याउनु भएको छ।
त्यो वैचारिक बहस डकुमेन्टेसन गरेर ल्याउनु पर्यो अनि त्यो महाधिवेशनमा छलफल हुनु पर्यो। त्यो उहाँको विचार पास होला फेल होला त्यो कुरो बेग्लै हो। व्यवस्थित रूपमा अब दुईवटा विचार आउन बित्तिकै बहस छलफल हुनुपर्छ। हाम्रो पार्टीमा विचार आयो नि नआएको होइन। हिजो मोहन वैद्यले ल्याउनु भयो, प्रचण्डको विकल्पमा वैचारिक बहस ल्याउनु भयो, बाबुरामले ल्याउनुहुन्थ्यो, तर उहाँहरू यो पार्टी छोडेर जानुभयो क्या। उहाँहरूको विचार लागू नभएपछि, पारित नभएपछि उहाँहरू पार्टी छोडेर जानुभयो। वैचारिक बहस गरिराख्नुपर्छ पार्टीमा। एमाले पनि त्यो वैचारिक बहस होस् भन्नेमा छौँ हामी। काङ्ग्रेसभित्र नि होस् न, काङ्ग्रेस पनि संसदीय व्यवस्था छ, संसदीय व्यवस्था परम्परागत संसदीय व्यवस्था होइन, नयाँ ढङ्गबाट जानुपर्छ भनेर त्यहाँ त राख्नुहुन्छ नि। लेख त हामी पढ्छौँ नि, जस्तो नरहरि आचार्यले छुट्टै तरिकाले बहस लिनुहुन्छ, प्रदीप गिरीले छुट्टै तरिकाले बहस ल्याउनु भएको छ, अब हामीलाई थाहा छ नि त्यो कुरा। तर त्यो पनि उहाँहरूले डकुमेन्टेसन गरेर महाधिवेशनहरूमा त्यो पेस गर्दा उहाँहरूको विचार पनि पास हुन सक्छ नि त, नयाँ ढङ्गबाट जानुपर्छ भन्ने।
विप्लवसँगको भेटघाटले के देखिन्छ, भविष्य के छ? विप्लव पनि अब तपाईँहरूको पार्टीमा समाहित भएर अगाडि बढ्ने सम्भावना के छ?
विप्लवजीको यस्तो हो, विप्लवजी अब हाम्रो पार्टीबाट मोहन वैद्यको नेतृत्वमा उहाँ जानुभयो, छोडेर जानुभयो। उहाँलाई अहिलेको जो अब हामी जुन कार्यदिशाबाट अगाडि बढेका छौँ यो कार्यदिशा उहाँले चित्त बुझेन। हाम्रो वैचारिकै बहसबाट उहाँहरू जानुभयो, चित्त नबुझेर अब खुसी साथ हामी यो पार्टीमा बस्दैनौँ भनेर उहाँहरू जानुभयो। उहाँले 2 वर्षसम्म अब उहाँहरू भूमिगत पनि हुनुभयो, तपाईँ हामी देखाएको छौँ। अहिले हाम्रो बुझाइ के हो भने अब यो जनवादी क्रान्ति, पुँजीवादी क्रान्ति एक प्रकारले हामीले पुरा गर्यौँ, तर केही बाँकी छ, जो कार्यभार बाँकी छ। हामीले भन्यौँ महिलाहरू, दलितहरू, जनजातिहरू उत्पीडनमा छन्, मधेसीहरू उत्पीडनमा छन्, राष्ट्रिय स्वाधीनताको लडाइँ लड्नु छ, यी विषय त बाँकी छन्। यो विषय हामी शान्तिपूर्ण तरिकाले गर्न सक्छौँ। हामी जनतामा गएर जनतालाई सङ्गठित गरेर महिलाका कुरा महिलालाई बुझाएर, महिलाको अधिकारको कुरा महिलालाई बुझाएर, दलितका अधिकारका कुरा दलितलाई बुझाएर, मधेसीको कुरा मधेसीसँग गरेर, जनजातिका कुरा जनजातिसँग, युवा मजदुर किसानसँग उनीहरूसँग एकाकार भएर यो पुँजीवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्न सक्छौँ भन्नेमा हामी छौँ। त्यस कारणले गर्दा हामी शान्तिपूर्ण तरिकाले अगाडि बढिरहेको छौँ। उहाँलाई के लाग्छ भने यो तरिकाले गर्न सकिन्न भन्ने लाग्छ। उहाँलाई जुन दिन शान्तिपूर्ण तरिकाले पनि पुँजीवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्न सकिन्छ भन्ने लाग्छ, त्यसपछि उहाँ आउनुभयो भने त हामीसँग एकता हुने हो। उहाँहरूले छुट्टै गर्नुपर्ने कारण केही छैन। होइन, हामी यो तरिकाले गर्दैनौँ, हामी अर्को तरिकाले दिन्छौँ कार्यदिशा, हामी अर्को लैजान्छौँ हामी भन्नुभयो भने उहाँहरूसँग हाम्रो एकता कसरी हुन्छ?
ठिकै छ सर।
ल धन्यवाद।
हस्, धन्यवाद।